हिजो यो व्यवस्था ल्याउन, यो गणतन्त्र ल्याउन तपाईँको पनि हात छ, ठुलो योगदान छ। हिजो यो गणतन्त्र आएपछि के के नहोला भन्नेहरू तपाईँ पनि हिजो सडकमा आउनुभयो, तर आज आइरहँदै गर्दा गणतन्त्र खतम हो कि अहिलेका शासक खतम हो, के हो त खासमा?
होइन, गणतन्त्र एउटा चाहिँ के अरे
तन्त्र नै खतम हो कि शासक खतम हो?
शासक खत्तम हो। गणतन्त्र यो व्यवस्थाले चाहिँ मान्छेले त दोष दिनु हुँदैन। एकदम
भोलि तपाईँको राजा आउँदा पनि ती मान्छे यहीँ यही देशमा होलान् के? यो साँच्चै राजा आएपछि ती व्यक्ति के परिवर्तन होलान्, के सुध्रेलान् त?
होइन, तपाईँको एउटा कुरो नि, यो देशमा सबैभन्दा तिनवटा व्यक्तिले यो देशलाई चाहिँ डुबाएका छन्।
सम्भावना छ?
एक नम्बर केपी ओली।
सर नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, मेरो पनि मिडियालाई मेरो चाहिँ दुई चार शब्द मिडियामा बोल्न पाएकोमा चाहिँ म हर्षित खुसी छु। होइन, सबै चाहिँ अब यो नागरिक बचाउ अभियानका चाहिँ सम्पूर्ण चाहिँ अब दाजुभाइ दिदीबहिनी आमा बुवालाई मेरो नमस्कार।
तपाईँ चाहिँ सडकमा आउनुभएको छ माइतीघर मण्डलामा, किन र के का लागि आउनुभएको?
अब सडक माइती घरमा सडकमा आउनुको कारण के छ, जनता पीडित भए। अब सरकार यो देशको सरकार छैन। अब यो देशकोमा चाहिँ प्रधानमन्त्री गृहमन्त्री अब पार्टीका मात्रै भए, जनता र देशको लागि प्रधानमन्त्री पनि भएन, गृहमन्त्री भएन, गृह प्रशासन पनि भएन। एउटा पार्टीगत लाइन र चाहिँ के अरे बिचौलिया, शोषक, सामन्ती, अब दलाल, अब चाहिँ भ्रष्टाचारी कोही मात्रै भए, यिनीहरू सबै भ्रष्टाचारी भए।
एकैछिन सरलाई मैले रोकेँ। तपाईँ चाहिँ गृहमन्त्री अथवा पार्टी कुनै पनि भएन भन्दै गर्दा कहाँनिर चाहिँ भएन, किन र के कारणले भएन, आधार चाहिँ के देख्नुहुन्छ तपाईँ?
आधार अब चाहिँ के अरे चाहिँ अब तपाईँको चाहिँ भिजिट भिसामा चाहिँ के अरे चाहिँ अब जनतालाई अब चाहिँ विदेश सेटिङ गरेर विदेश पठाउने होइन, अब र चाहिँ के अरे चाहिँ अब भुटानी शरणार्थी चाहिँ के अरे चाहिँ बनाएर नेपालीलाई विदेश पठाउने, अनि अब तपाईँको चाहिँ के अरे हरेक चाहिँ के अरे क्षेत्रमा राजनीतिक पहुँच भएको मान्छेले चाहिँ हत्या, हिंसा, अब बलात्कार चाहिँ के अरे चाहिँ अब नेपालका चेलीबेटीलाई सबैलाई यिनीहरूले नै गर्छन्, यिनीहरूकै छोराछोरीले गरिरहेछन् बलात्कार, हत्या, हिंसा। 17,000 मार्ने यिनै राजनीतिक पार्टी हुन्, यिनै प्रधानमन्त्री हुन्, यिनै गृहमन्त्री होइनन् यो देशमा। यिनीहरूलाई कानुन लाग्छ, यो देशमा कानुन छ, यो देशमा संविधान छ, यो देशमा अदालत छ, देख्नु भएको छ। अदालत सबै सेटिङमा चलेको छ, पुलिस प्रशासन सबै सेटिङमा लिएर जनता, निम्न स्तरका जनताले न्याय पाएका छन्, खाना पाएका छन्, लाउन पाएका छन्, शिक्षा पाएका छन्। यहाँ एउटा चाहिँ के अरे चाहिँ नाटक मात्रै छ यो प्रधानमन्त्रीको पार्टीको होइन। प्रधानमन्त्रीले अस्ति के भनेर चाहिँ अब चाहिँ आह्वान गर्यो, के भनेर चाहिँ वक्तव्य दियो, कब्जा गर्ने, कब्जा गर्ने भनेको पार्टीले कब्जा, पार्टीको चाहिँ यो देश हो, पार्टीको देश हो, कब्जा गर्ने भने के भने त प्रधानमन्त्रीले त्यो भन्न सुहाउँछ? गृहमन्त्रीले चाहिँ के अरे सेटिङमा चाहिँ के अरे तपाईँको चाहिँ भिजिट भिसामा विदेश पठाउने चाहिँ त्यही हो त्यो गृहमन्त्रीको काम। शान्ति सुरक्षा कसले गराउने? प्रशासन भने चाहिँ के अरे सिडिओ सबै अब काङ्ग्रेस एमाले माओवादीका हुन्, जनता र देशका सिडिओ होइनन्। अदालत चाहिँ के अरे जनताको लागि अदालत होइन, यो पार्टीको अदालत हो। हेर्नुहोस् यो देश कसरी चलेको छ, सबै हत्या, हिंसा, लुटपाट भन्दा अरू केही भएको छ यो देशमा? केही भएको छ के? हेर्नुहोस् न, केही भएको छ? तपाईँहरू मिडियाहरूले पनि देखिरहनु भएको छ नि त, केही भएको छ? सहगाडीको पीडित सहगाडीलाई सबै लुटेर चाहिँ के अरे चाहिँ जीबी राईले भगाउने काङ्ग्रेस एमाले माओवादी तिनीहरूले भगाएका छन्, यिनीहरूले लुकाएर राखेका छन्। 87 अरब कहाँ लगेर खाएका छन्? एउटा चाहिँ के अरे जीवी, एउटा चाहिँ के अरे उसलाई रवि लामिछानेलाई लगेर चाहिँ थुनेर चाहिँ 87 अरब चाहिँ के अरे चाहिँ रवि लामिछानेले खाएको छ, लगेको छ।
अब यसका लागि के गर्ने त? के का लागि चाहिँ अब यो सबै चाहिँ समाधान गर्नका लागि आवश्यक अथवा के ठान्नुहुन्छ तपाईँहरू, के गर्ने त? अब जनताले कस्तो चाहिँ रणनीति लिने, कस्तो चाहिँ योजना, प्लान, भिजन, अब के गर्ने त जनताले, कस्तो मान्छेलाई साथ दिने, कस्तो चाहिँ व्यवस्था ल्याउने त, अब के गर्ने जनताले?
अब चाहिँ के अरे यो देशमा हिन्दू राष्ट्र आउनु पर्यो, राज संस्थालाई भित्राउनु पर्यो। एउटा चाहिँ के अरे अब अभिभावक, देशको अभिभावक भने एउटा राष्ट्रलाई राष्ट्र।
अब हिन्दू राष्ट्र त आउने, राज संस्था त आउने, तर कस्तो खालको आउने? राज संस्था त जनताले एकचोटि भोगिसके, तर कस्तो खालको आउनु पर्यो?
अब चाहिँ राष्ट्र संस्था कस्तो आउनु पर्यो भने कार्यकारी प्रधानमन्त्री जनताले चुन्नु पर्यो। हेर्नुहोस्, कार्यकारी प्रधानमन्त्री जनताले चुन्नु पर्यो, एउटा संसदले चुनेको प्रधानमन्त्री हामी मान्दैनौँ। हेर्नुहोस्, कार्यकारी जनताले चुन्न पाउनु भयो प्रधानमन्त्री। अब संसदबाट चाहिँ के अरे सांसद भएकाले चाहिँ के अरे चाहिँ मन्त्री बन्न नपाउने, तपाईँको यो प्रदेश खारिज गर्नुपर्छ। यो चाहिँ के अरे चाहिँ पार्टीका झोलेहरूलाई चाहिँ भागबन्डाको लागि खाने एउटा चाहिँ माध्यम बनाएको प्रदेश। हेर्नुहोस्, अनि अर्को कुरो चाहिँ पार्टीले चाहिँ के अरे आफ्नो कार्यकर्तालाई झोला बोकेर हिँड्नेको लागि मात्रै सबै ठाउँ पाउने, जागिर पाउने, रोजगार पाउने, हरेक पाउने। हेर्नुहोस्, त्यसले गर्दा चाहिँ समानुपातिक पनि खारिज गर्नुपर्छ, यसको काम छैन। यो चाहिँ के अरे एउटा चाहिँ के अरे वडा अध्यक्षले टिकट पाउनलाई तपाईँको पचासौँ लाख रुपियाँ बुझाउनुपर्छ पार्टीलाई।
भनेपछि एउटा मेयरको टिकट पाउनलाई चाहिँ के अरे करोड बुझाउनुपर्छ पार्टीलाई, एउटा संसदको टिकट पाउनलाई करोड बुझाउनुपर्छ पार्टीलाई। यो लुटपाट होइन, यो लुट धन्दा होइन। यिनीहरू चाहिँ के अरे यो जनताका चाहिँ अभिभावक भन्ने चाहिँ के अरे चाहिँ नेताहरू, यी नेता त अभिभावक हुन् नि जनताको, हो कि होइन भन्नु त? अब यिनीहरू
तर त्यो देखेन उहाँ अभिभावक भनेपछि त कहाँ अभिभावक, उहाँ त अर्कै तरिकाको देखिनु भयो नि फेरि।
त्यही देखिनु भएर त चाहिँ जनताले अब चाहिँ के अरे चाहिँ अब राजा खोजे, बरु राजै डाकै लुटेर खान आएका छन् भन्ने कुरा चाहिँ के अरे चाहिँ जनताले महसुस गरेर फेरि राजै चाहियो। बरु एउटा चाहिँ के अरे चाहिँ अब तपाईँको चाहिँ के अरे 35,000 र यी राजा वार्ड अध्यक्षदेखि लिएर चाहिँ के अरे राष्ट्रपतिसम्म यी राजा बनेर खाने भएपछि जनताले चाहिँ के अरे चाहिँ गाउँमा लुटपाट गर्ने, धम्काउने, बोल्न नदिने, मैले चाहिँ भनेको अनुसार गर्छौ भने गर, होइन भने तँलाई पुलिस लगाएर चाहिँ ल तेरो चाहिँ जन्मकैद मुद्दा लगाएर तँलाई थुनिदिन्छु भनेर एउटा वार्ड अध्यक्ष थर्काउँछ गाउँमा। भनेपछि यो यही हो लोकतन्त्र, यही हो चाहिँ के अरे गणतन्त्र। यो लुटेर खाने लुटतन्त्र हो, गणतन्त्र होइन। जनताले राहत पाउनु पऱ्यो नि त नि
हिजो यो व्यवस्था ल्याउन, यो गणतन्त्र ल्याउन तपाईँको पनि हात छ, ठुलो योगदान छ। हिजो यो गणतन्त्र आएपछि के के नहोला भन्नेहरू तपाईँहरू पनि हिजो सडकमा आउनुभयो। तर आज आइरहँदै गर्दा गणतन्त्र खतम हो कि अहिलेका शासक खतम हो, के हो त खासमा?
होइन। गणतन्त्र एउटा चाहिँ के अरे सुन, शासक खत्तम हो गणतन्त्र।
तन्त्र नै खतम हो कि शासक खतम हो?
यो व्यवस्थाले चाहिँ मान्छेले त दोष दिनु हुँदैन। एक नम्बर कुरो चाहिँ गणतन्त्र अब शासकहरूले गर्दा यो देश डुबाए।
भोलि तपाईँको राजा आउँदा पनि ती मान्छे यहीँ यही देशमा होलान् के? यो साँच्चै राजा आएपछि ती व्यक्ति के परिवर्तन होलान्, के सुध्रेलान् त?
होइन, तपाईँको एउटा कुरो नि, यो देशमा सबैभन्दा तिनवटा व्यक्तिले यो देशलाई चाहिँ डुबाएका छन्।
सम्भावना छ?
एक नम्बर केपी ओली, यो हत्यारा हो। हेर्नु, बन्चराको पासाले चाहिँ मान्छे चाहिँ के अरे चाहिँ मारेर चाहिँ 14 वर्ष जेल बसेको मान्छे हो। यसले चाहिँ के अरे राष्ट्र र जनताको लागि जेल बसेको मान्छे होइन। हत्या गरेर जेल बस्ने मान्छेले कहिले राम्रो गर। केपी ओलीको न सन्तान छ, न चाहिँ के अरे उसको त्यो उसलाई देशको माया छ, न चाहिँ जनताको माया छ। यो निसन्तान भएको मान्छेलाई न देशको माया छ न जनताको, उसलाई खालि पैसा कमाउनु परिरहेछ। हेर्नुहोस्, कसलाई पोस्नलाई कसलाई
सन्तानै नभएका मान्छेलाई त्यत्रो पैसा कमाएर कहीँ राख्ने कहाँ, गर्ने के?
गर्ने के त, उसलाई चाहिँ के अरे के गर्न खोजेको त्यो कम्बोडियामा लगेर राखेको छ अरे भन्ने हल्ला छ।
आफू बितिसकेपछि, आफू मरिसकेपछि त्यत्रो पैसा त्यहाँ कम्बोडियामा राखेर चाहिँ के गर्ने?
होइन, त्यो त उसैलाई सोध्नु छ, हामीलाई सोध्ने होइन। किन त्यो कम्बोडियामा लगेर राखेको, किन?
हामीले सोधेको उहाँको प्रतिनिधिलाई, उहाँले त उहाँको सन्तान पनि छैन, उहाँ चाहिँ देशका लागि राष्ट्रका लागि लडिरहनु भएको छ, त्यो सबै झुटो हो गलत हो भने नि उहाँ उनीहरूका प्रतिनिधिहरूले त, एमालेका प्रतिनिधिहरूले त।
एमालेको प्रतिनिधि हो, त्यही एमालेका झोलेहरू चाहिँ खातेहरूले जे पनि भन्छन् नि, देश र जनताको लागि चाहिँ काम गर्ने मान्छेले चाहिँ के अरे कहिले पनि चाहिँ के अरे चाहिँ अब यस्तो कुरा भन्दैनन्। केपी ओली पनि यो देशको शासक हो, यसले चाहिँ के अरे कहिले पनि जनतालाई गरी खान पनि दिँदैन। यसले झुटो मुद्दा लाउने, जनतालाई फस्याउने, यसले यो अपराधी मान्छे हो। देश र उसका निसन्तान भएको मान्छेले न देशको लागि माया गर्छ उसले, न जनतालाई माया गर्छ।
तर हिजोको दिनमा जुन जेलमा बस्नुभयो, एउटा अपराध कुनै बेला त्यो काण्ड होला, त्यो नालीबेलीतिर नजाऊँ, त्यो अपराध अब त त्यो बेला चाहिँ कुनै कारणवश अथवा त्यो उहाँले गरेको कर्मकाण्डले चाहिँ जेल बस्नुभयो होला, त्यतिर म जान्न चाहेन। तर कम्बोडियाकोमा उहाँको पैसा छ भन्ने जुन हल्ला छ, त्यत्रो पैसा उहाँ लगेर राख्नुको उद्देश्य के होला? जो कि उहाँको सन्तान छैन, कोही छैन, भावी दिनमा कसले खाने भन्ने एउटा टुङ्गो छ, टुङ्गो नै छैन। तर तपाईँहरू उहाँले चाहिँ देशको पैसा विदेशमा लगेर राखेको छ भनेर चाहिँ एउटा आरोप लगाउँदै गर्दा त्यो के का लागि होला? के सत्य हो यो पैसा राखेको
होइन, सत्य नि होइन, सत्य नै भएर त यो व्यापक भइरहेछ त, उसले पुष्टि गर्नु पऱ्यो नि त, होइन भने
हो कि होला कि हो?
एकदम हो। किनभने उसलाई चाहिँ उसको श्रीमती छन् होइन, उसका चाहिँ के अरे चाहिँ नातागोता होलान्, भाइ भतिजा होलान्। उसलाई भोलि अब अझै म 20 वर्ष बाँच्छु भन्छ, उसलाई 20 वर्षसम्म चाहिँ चुनाव लड्नलाई चाहिँ के अरे चाहिँ अब खर्च चाहियो, उसलाई संसद जित्नलाई चाहिँ अब उसलाई चाहिँ अब खर्च चाहियो नि त, चाहिँदैन? चुनाव त तपाईँको करोडौँ करोडौँ खर्च नगरी त चुनाव त जितिँदैन। त्यही चुनाव लड्नको लागि अझै म 20 वर्ष बाँच्छु भनेर भन्दैछ नि। अब 20 वर्षसम्म बाद त ऊ त अब अझ 5 चोटि चुनाव लड्नुपर्छ। 5 चोटि चुनाव लड्नलाई अब किनभने 5-7 करोड नभइकन चुनाव चाहिँ लड्न चाहिँ सक्दैनन्, खर्चैले छ चुनाव। त्यसले गर्दा उसले लुकाएर राखेको थियो चुनाव लड्नको लागि। ऊ अझै 20 वर्ष बाँच्छु, अझै म 5पल्ट चुनाव जित्छु भनेर चाहिँ ऊ भनिरहेछ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यहाँको विचारका लागि। एकचोटि फेरि पनि धेरै धेरै धन्यवाद।
ल, thank you, मलाई अब यो कुरा बोल्न दिनुभयो, धेरै धेरै धन्यवाद मेडालाई पनि। ल, thank you.
हस्, thank you so much.